दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै खुसीको खबर आजको अपडेटमा दिन गइराखेका छौँ। यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै सत्ता हत्याउने खेल गर्दैछन् ठूला राजनीतिक दल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकपछि अर्को विवादमा फस्दा उनलाई निकै ठूलो घाटा र चुनौती। रवि लामिछानेबारे आजको समाचारमा महत्त्वपूर्ण अपडेट। निर्वाचन हुने नहुनेमा शङ्का उपशङ्का, दलहरूले थाले निर्वाचन भान्न, दुर्गा प्रसाईको अराजकता। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आइतबार न्यायाधीश दय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। राजदूत फिर्ता बोलाउने निर्णय विरुद्ध अधिवक्ता प्रतिभा उप्रेती र सुनिल भट्टराईको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा राजनीतिक आधारमा राजदूत फिर्ता बोलाइएको दावी गर्दै उक्त निर्णय बदर गर्न माग गरिएको थियो। मन्त्री परिषदले असोज 20 गते बसेको बैठक मार्फत चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरेबिया, स्पेन, संयुक्त अधिराज्य बेलायत, संयुक्त राज्य अमेरिका र जापानमा कार्यरत नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। फिर्ता बोलाइएका राजदूतहरूको सूची: चीन कृष्णप्रसाद ओली, जर्मनी डा शैलेश रूपाखोती, इजरायल धनप्रसाद पण्डित, मलेसिया डा नेत्रप्रसाद तिमिल्सेना, कतार रमेश चन्द्र पौडेल, रुस जङ्गबहादुर चौहान, साउदी अरेबिया नरेश विक्रम ढकाल, स्पेन सनिल नेपाल, संयुक्त अधिराज्य बेलायत चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिका लोकदर्शन रेग्मी, जापान डा दुर्गाबहादुर सुवेदी। अदालतको आदेशसँगै हालका राजदूतलाई फिर्ता बोलाउने प्रक्रिया अहिलेका लागि रोकिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी अभियन्ता रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियो सार्वजनिक भएको छ। आइतबार नेपाल प्रेस अनलाइनले सुदन गुरुङ भनिएको उक्त अडियो सार्वजनिक गरेको छ। सार्वजनिक अडियोमा सुदूरपश्चिमकै जेनजी युवाहरू पनि बोलिरहेको सुनिन्छन्। उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा समेत राखेका छन्। त्यसपछि सुदन गुरुङको आवाज सुनिन्छ, जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको हो, उसको एनजीओ एआइएनजीओमा नाम मुछेपछि हामीले रोकेका हौँ। मन्त्रीमा रक्षा बमको नाम आउँदा आफूलाई नसोधेको, सुदूरपश्चिमका केटाहरूलाई पनि नसोधेकाले रोकेको सुदन गुरुङले बोलेको सुन्न सकिन्छ। रोक्ने मनै हो, सबै केटाहरूले भनेपछि त्यही अनुसारको जानु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोधपुछ गर्नुपर्छ कि पर्दैन? सुदन गुरुङले प्रश्न सोध्दै भनेका थिए। अगाडि एक ठाउँमा उनले रक्षा बम हुनु हुँदैन भनेर हामीले भनेका छौँ, सोध्नु पर्यो नि यार, बच्चाहरू छन्, सुदूरपश्चिमको यत्रो ग्याङ छ, टिम छ, टिम लिडर भएर आएको छ, सुदूरपश्चिमदेखि पनि भनेका छन्। सबै सँगै उनले काठमाडौँमा बसेर सुदूरपश्चिमको कुरा गरेर भएन नि भाइ भनेको पनि सुनिन्छ। त्यसै क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाई, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फन्डिङबाट यसले अर्गनाइजेसन चलाउँछ, म यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेको हामीले देखेका छौँ दाई भनेर बोलेको पनि सुनिएको छ। यो सबै कुरामा गृहमन्त्री ओमप्रकाश अर्यालले खेलिरहेको पनि सुदन गुरुङले आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अध्यक्षतामा प्रस्तावित श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले दर्ता गरेको छ। निर्वाचन आयोगले साम्पाङले दिएको निवेदन अनुसार दल दर्ता गरेर उनलाई प्रमाणपत्र दिएको छ। निर्वाचन आयोगबाट दल दर्ताको मान्यता पाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै साम्पाङले आफ्नो पार्टी श्रम उत्पादन र सामाजिक रूपान्तरणको एजेन्डा लिएर अगाडि बढ्ने स्पष्ट पारेका छन्। हाम्रो एजेन्डा आजसम्म यो देशमा जे काम भएन त्यही काम गर्ने हो। उत्पादन, निर्माण र सामाजिक रूपान्तरणका लागि हामी फिल्डमा निस्केर काम गर्नेछौँ। साम्पाङले श्रम संस्कृति पार्टी अफिसमा बसेर भाषणमा सीमित नहुने र प्रत्यक्ष फिल्डमा गएर श्रमद्वारा परिवर्तन ल्याउने सङ्गठन हुने दावी समेत गरेका छन्। म यो देशको एक्लो अभियन्ता थिएँ, अब हामी सबै मिलेर देश उठाउनुपर्छ, बनाउनुपर्छ। उनले भने, पहिले म धरानमा मात्र श्रमदान गर्थेँ, अब भने देशभर श्रमदान गर्न पाउने भएकोमा अत्यन्तै खुसी छु, आफूलाई भाग्यमानी समेत ठानेको छु। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति उनले टिप्पणी गर्न नै छोडिदिएका छन्। बालेन शाह जस्तो आफू अराजक, माटोको माया नभएको उनको भनाइ छ। साथै आफूले मातृभूमिलाई अत्याधिक माया गर्ने र मातृभूमिको माटोलाई अत्याधिक प्रेम गर्ने बताएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालका प्रमुख वामपन्थी दलहरूबीच लामो समयदेखि चल्दै आएको एकता प्रयास ठोस चरणमा पुगेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8वटा कम्युनिस्ट दलले एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। शनिबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्पन्न छलफलपछि 8 दलबीच 18 बुँदे सहमति भएको हो। यस सहमति पत्रमा वामपन्थी आन्दोलनलाई एकीकृत गर्दै देशमा स्थायी राजनीतिक स्थायित्व र समाजवादी दिशातर्फ अगाडि बढ्ने लक्ष्य उल्लेख गरिएको छ। सहमति अनुसार नयाँ पार्टीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। यससँगै माओवादी केन्द्रले अब माओवादीलाई मार्गदर्शक सिद्धान्तबाट हटाएर मार्क्सवाद लेनिनवादलाई नै औपचारिक रूपमा स्वीकार गर्न सहमति जनाएको छ। हालका लागि नयाँ पार्टीको नाममा सहमति भने भएको छैन, तर पार्टीको चुनाव चिन्ह 5 कुने तारा रहने प्रस्ताव पारित गरिएको छ। सहमति पत्रमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष राज काफ्ले, नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, नेकपा महासचिव चिरन पुन, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा साम्यवादीका अध्यक्ष प्रेमबहादुर सिंहले हस्ताक्षर गरेका छन्। एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकले केही दिन अघि नै माओवादी केन्द्रसहितका दलहरूसँग एकता गर्ने प्रस्ताव पारित गरेको थियो। त्यसपछि शनिबार माओवादी केन्द्रले पनि समान निर्णय गर्दै एकतामुखी छलफल अगाडि बढाएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मध्यरातको स्टाटसले काठमाडौँ महानगरपालिकालाई डुबाएको छ। आफ्नै अभिव्यक्तिबाट बेला बेला विवादमा आइरहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि विवादमा तानिएका छन्। प्राय आफ्ना विचार सामाजिक सञ्जाल मार्फत व्यक्त गर्ने उनले शनिबार मध्यराति एउटा स्टाटस लेखेपछि यसले 2 दिनदेखि निरन्तर रूपमा सामाजिक सञ्जालमा तरङ्ग ल्याएको छ। बालेन शाह सबैको तारोको विषय बनेका छन्। अमेरिका, भारत र चीनसहित नेपालका राजनीतिक दलहरूलाई गाली गर्दै अङ्ग्रेजीमा लेखिएको उक्त स्टाटसमा बालेनले अश्लील शब्द प्रयोग गरेका थिए। अहिले उनले स्टाटस हटाइसके तापनि उनको आलोचना भने तीव्र रूपमा बढिरहेको छ। उनलाई अनफलो गर्नेहरूको भिड लाग्न थालेको छ। उनले स्टाटस केही मिनटभित्रै हटाए तापनि त्यो स्क्रिनसटले यतिखेर सामाजिक सञ्जालमा नयाँ तरङ्ग ल्याएको छ। भिरमा गएको गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न भन्ने भने झैँ यतिखेर सामाजिक सञ्जालमा बालेनप्रति नकारात्मक टिप्पणी समेत हुन थालेका छन्। सबैको एउटा आइडल, वृद्धदेखि बालकसम्मको आइडल बनेका बालेन शाहको यतिखेर निरन्तर रूपमा ओह्रालो यात्रा सुरु भएको हो त आम जनताको चासोको विषय यहाँनिर छ। तर सामाजिक सञ्जाल प्रयोगकर्ताले स्क्रिनसट राखेर व्यापक टिप्पणी गरिरहँदा बालेन शाह भने यतिखेर मौन बसेका छन्। उनी हिजोबाट कार्यालय समेत जान छाडिसकेको समाचार पनि बाहिरिएका छन्। स्टाटसमा उनले अमेरिका, भारत र चीनका साथै नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादीलाई गाली नै गरेका थिए। स्टाटसको अन्त्यमा उनले तिमीहरू सबै मिलेर पनि केही गर्न सक्दैनौ भनेर लेखेका थिए। पछिल्लो समय बालेनमाथि अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लाग्दै आएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा उनी अदृश्य शक्ति बनेर सक्रिय भएको भन्ने चर्चा थियो। यही बेला उनले चीन, भारत, अमेरिका सहित नेपालका प्रमुख दलहरूलाई गाली गर्दै स्टाटस लेखेका हुन्। मन्त्री पुनले पनि यस विषयमा कटाक्ष गरेका छन्। सामाजिक सञ्जालमा बालेनको स्टाटसको आलोचना भइरहेका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मेयर बालेन शाह लक्षित कटाक्ष गरेका छन्। मन्त्री पुनले सरको तानेका बेला केही नबोल्न र नलेख्न अनुरोध गर्दै लेखेका छन्। केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले बेला बेला सरको तानेर बोलेको र लेखेको जस्तो लाग्छ। सरको ताने पनि केही छैन, तर सरको तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गर्दछु। नेकपा एमालेका नेताहरू झनै बढी आक्रामक। मेयर बालेन शाह विरुद्ध सबैभन्दा बढी आक्रामक नेकपा एमालेका नेताहरू देखिएका छन्। केन्द्रीय सदस्य विष्णु रिजालले बालेन शाहलाई तत्काल गिरफ्तार गर्न सरकारसँग माग गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन शाहले हद नाग्दै गएका छन् र देशमाथि खतरा बनिरहेका छन्। नेपालमा गाँजा प्रतिबन्धित छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबार जलाउने मतियार बालेनलाई अविलम्ब गिरफ्तार गर्नुपर्छ, नत्र अराजकता र मुठभेड बढ्न सक्छ। नेकपा एमालेका अर्का नेता महेश बस्नेतले भने बालेनको स्टाटसले उनी कस्तो स्तरका व्यक्ति हुन् भन्ने स्पष्ट भएको बताएका छन्। बस्नेतले 3 वर्ष अघिका आफ्नो टिप्पणीको उदाहरण दिँदै लेखेका छन्, 3 वर्ष अगाडि जब मैले बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थिएँ, त्यति बेला मलाई गाली गर्ने धेरै साथीहरूले अहिले आएर ठिक भन्छन्, तपाई ठिक हुनुहुँदो रहेछ, हामी नै गलत रहेछौँ। हिजो राति बालेन शाहले लेखेर तुरुन्तै हटाएको स्टाटसले त उनी वास्तवमै कस्ता स्तरका व्यक्ति हुन् भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको छ। त्यस्तै अर्का नेता सूर्य थापाले पनि बालेनप्रति आक्रोश व्यक्त गर्दै गाँजा तान्ने व्यक्तिलाई राजधानीको मेयर बनाउने र कारबाही नगर्ने सबैलाई अपराधी र देश